16 वर्षको उमेरमा हवसको लत लागिसकेपछि कसरी उनले आफ्नो घर परिवारलाई मारिन् र हवसको लागि उनले कुन हदसम्म चाहिँ गिरेर आफ्नो बोयफ्रेन्डसँग मिलेर कस्तो घटना घटाइन् अन्तिम समय।
र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। सीमा भ्लग।
जबलपुर रेलवे स्टेसनमा बस्दै आउनुभएको थियो राजकुमार विश्वकर्मा र उनकी छोरी काव्या विश्वकर्मा र उसको भाइ रतन विश्वकर्मा। उहाँहरू इन्डियामा बस्दै आउनुभएको थियो र उहाँले आफ्नो बालबच्चालाई पढाउने लेखाउने आफैले स्वयं गरिरहनु भएको थियो। र आफ्नो पत्नीको कुरा गर्नुपर्दा पत्नीको चाहिँ केही समय अगाडि नै मृत्यु भएको र आफ्नो बालबच्चाको लालपालन आफैले नै गरेको उहाँको भनाइ छ। बाहिर पनि काम गर्ने र आफ्नो छोराछोरीलाई टाइम पनि दिन्थे। एक सालसम्म यो क्रम जारी थियो। कुरा मार्च 2024 को हो। रेलवे स्टेसनको कामको सिलसिलामा उहाँ ट्रान्सफर हुने डिसिजन लिनुभयो र पिपरिया भन्ने ठाउँमा जान लाग्नुभयो र जबलपुरमा रेन्टमा बस्दै आउनुभएको थियो। सपरिवार जाने निर्णय गर्नुभयो। कुरा 17 मार्चको हो। पिपरियामा चाहिँ पहिल्यै उहाँले बसिसक्नु भएको थियो। पिपरिया ट्रान्सफर हुनुभन्दा अगाडि उसले चाहिँ कसैलाई फोन गरेको र अननोन मान्छेलाई फोन गरेको र वाट्सएपमा बोलेको कुरा बाहिरियो। उसले कसलाई कल गरिन् त? आफ्नो हवस पुरा गर्नको लागि कुन हदसम्म पुगिन् त? अननोन कल कोही नभएर उसको आफ्नै कजन थियो र के भनिन् होला त? एकदम डराएर उसले फोन गरेको कुरा बाहिरियो। त्यस दिन उसलाई खोज्दै एकजना मान्छे आएको र उसले नदेखेपछि वरिपरि सोध्ने मान्छेलाई सोधे। घरमा ताला लागेको थियो र उसले छिमेकीलाई सोधे कि राजकुमार कता छन् र वरिपरि मान्छेको भनाइअनुसार केही समयदेखिबाट चाहिँ राजकुमार घर बाहिर ननिस्किएको, भित्र गएको देखेको र बाहिर निस्केको नदेखेको। त्यसपछि पुलिस आयो र ताला तोड्ने निर्णय गरे र भित्र दृश्य यस्तो थियो, खुनै खुन थियो जमिनमा, कसले मर्डर गर्यो? राजकुमारको हत्या सँगसँगै राजकुमारलाई हत्या गर्दाखेरि उसको छोराले पनि देखेका थिए र छोराले चाहिँ बाहिर कुरा फुस्क्याउँछ भनेर चाहिँ छोरालाई पनि मारेर तन्नामा बेरेर फ्रिजमा राखियो। काव्या विश्वकर्मा 16 वर्षको केटीको चाहिँ बोयफ्रेन्ड भएको पनि खुलासा र पहिल्यै उसले बोयफ्रेन्डसँग पहिला नै भागेको र बाउले आएर चाहिँ त्यो केटाबाट छुटाएर लिएर आएर चाहिँ त्यो केटालाई जेलभित्र हालेको कुरा पनि बाहिरियो। 15 दिन जेल बसेर यो केटा बाहिर निस्कियो र बाहिर निस्केपछि चाहिँ बदलाको भावनाको आगो मनमा धन्कियो र उसले प्लान बनाए कि उसको ड्याडीलाई मार्ने भनेर। काव्यासँग मायाको खेलमा हवस पुरा। सीसीटीभी फुटेज अनुसार चाहिँ काव्या र उसको बोयफ्रेन्ड मुकेशले मारेको र 2 बजेतिर मुकेशले फेरि लिन आएको स्कुटरमा र काव्या पनि आएकी थिइन् र यिनीहरूले केही पनि नभए जसरी चाहिँ भाग्ने प्लान गरे र यिनीहरू ठाउँ ठाउँमा लोकेसन चेन्ज गर्दै आए। 1 नम्बर डोरबाट निस्केर यिनीहरूले एडजस्ट चाहिँ 4 नम्बरबाट गरे। यिनीहरू पुलिसले शङ्का नगरोस् भनेर ठाउँ ठाउँमा लोकेसन चेन्ज गर्दै हिँडे।
आफ्नो लोकेसन पुलिसले नथाहा पाओस् भन्ने चाहेर मोबाइल दुईजनाकै अफ थियो र यिनीहरूले चाहिँ लोकेसन थाहा हुन्छ भनेर फरक फरक लोकेसनमा फरक फरक ठाउँमा गएका थिए। किन भन्दाखेरि उसको काव्या जो थियो, काव्याको बाबा राजकुमारको ब्याङ्क एकाउन्टमा करिब 1.5 लाख रुपियाँ भएको कुरा पनि बाहिरियो। 1.5 लाख थियो र उनीहरूले चाहिँ पैसा भइन्जेलसम्म लोकेसन फेरिरहे। पैसा थियो, मोजमस्ती गरे, हवस पुरा गरे र ठाउँ ठाउँमा लोकेसन चेन्ज गरे। काव्यालाई कुनै पनि सोख थिएन कि आफ्नो पिताको हत्या र आफ्नो भाइको हत्या गरेर पिपरीबाट भागेको कुरा र उसको अनुसन्धान भने जारी नै थियो र उसले आफ्नो बोयफ्रेन्डसँग हत्या गरेको र हाँसी खुसी उसकै बोयफ्रेन्डसँग घुमेको र मोबाइल अन नभएको कुरा थियो। दुवैजनाको लोकेसन फाइन्ड आउट गर्नको लागि पुलिसलाई एकदम धेरै धाउधाउ भएको थियो। दुईजनाको लोकेसन एक त मोबाइल स्विच अफ पनि थियो, मोबाइल अन भएको भए त्यहाँबाट लोकेसन ट्र्याक हुन्थ्यो र यिनीहरू दुईजना यति चलाक थिए कि मोबाइलबाट चाहिँ लोकेसन ट्र्याक हुन्छ भनेर चाहिँ मोबाइल स्विच अफ गरेका थिए। पुलिसको अनुसन्धान जारी नै थियो।
दुईजना एकपछि अर्को लोकेसनमा भागिरहेका थिए। भागदौडको क्रम जारी नै थियो र एकपछि अर्को ठाउँ थुप्रै ठाउँमा गएको हुनाले सीसीटीभी फुटेज अनुसार चाहिँ तिनीहरूलाई पक्रिनलाई अलि गाह्रै थियो र वान्टेडमा केटाको पनि फोटो राखिएकै थियो र वान्टेडमा चाहिँ 10,000 उपहार पनि राखिएको थियो। 17 मार्चको कुरा हो। काव्याले चाहिँ फलफुल किन्ने पसलमा चाहिँ मोबाइल अन गरेको र त्यहाँनिर चाहिँ फलफुलको पैसा चाहिँ तिर्ने क्रममा पुणेमा गएर चाहिँ लास्ट लोकेसन त्यहाँबाट ट्र्याक पुलिसले गर्यो। स्विच अफ मोबाइल एक्कासी अन भएको थियो र एक्कासी अन हुनुको कारण चाहिँ 28 मेको कुरा हो। फलफुल किन्ने क्रममा चाहिँ मोबाइल ब्याङ्किङ युज गरेका थिए। मोबाइल ब्याङ्किङ युज गरेर चाहिँ त्यहाँबाट लोकेसन चाहिँ ट्र्याक भयो। आफूले लङ टाइमसम्म मोबाइल स्विच अफ गरेका थिए र मोबाइल ब्याङ्किङ गर्ने क्रममा चाहिँ मोबाइल अन भएको थियो र त्यहाँबाट लोकेसन ट्र्याक हुन्छ भन्ने अझै पनि डर भएर अब हाम्रो लोकेसन ट्र्याक भइसकेको छ, पुलिस आएर हामीलाई लिएर जान्छ भनेर फेरि त्यहाँबाट चाहिँ फेरि भाग्ने कोसिस गरेका थिए। जति पैसा थियो यिनीहरूले उडाए, सकाए, मोजमस्ती गरेर जति अनि बचेको पैसाले चाहिँ फेरि भाग्ने कोसिस चाहिँ यिनीहरू गरेका छन्। र यो चाहिँ रेलवे स्टेसनको फोटो हो। के भन्न चाहनुहुन्छ यस्तो छोरीलाई जो 16 वर्षको छ, आफ्नै बुबाको हत्या गरेर बोयफ्रेन्डसँग फरार भइन्। उनी हाँसी खुसी बसेकी छिन्। हेर्नुहोस्, तस्बिर हेर्न सक्नुहुन्छ कति हाँसेकी छिन्। त्यो बुबालाई मारेर उसको अनुहारमा यति चमक छ, त्यो भाइलाई मारेर उसको अनुहारमा यति चमक छ। यस्तो छोरीलाई के भन्न चाहनुहुन्छ? पिपरियाबाट हत्या गरेर चाहिँ पुनामा गएर लुकेकी थिइन् आफ्नो बोयफ्रेन्डसँग। यस्तो मान्छेलाई के भन्न चाहनुहुन्छ? त्यो दिन चाहिँ के भएको साथीहरू, पछाडिबाट गएर दुईजनाले बुवालाई हत्या गरे र बुवालाई हत्या गर्ने क्रममा भाइले देख्यो। भाइले देखिसकेपछि चाहिँ दुईजना मिलेर तन्नामा पोको पारेर फ्रिजभित्र हालेर यिनीहरू दुईजना फरार भए। थुप्रै ठाउँमा लोकेसन भयो, ट्र्याक भयो र त्यही क्रममा चाहिँ लास्ट लोकेसनबाट नै तिनीहरू भाग्ने क्रममा रेलवे स्टेसनमा यिनीहरूको फोटो क्याप्चर भएर सीसीटिभीबाट चाहिँ त्यहाँबाट चाहिँ दुईजनालाई पक्रियो। केटा चाहिँ अब जेलमा छ र केटी चाहिँ बालकै भएको कारणले गर्दा ऊ चाहिँ बाल जीवन चाहिँ अब बसेकी छिन्। यस्तो छोरीलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्। यो स्टोरी तपाईँलाई कस्तो लाग्यो तपाईँ आफ्नो कमेन्ट चाहिँ गर्न नभुल्नु र सीमा भ्लग तपाईँलाई अहिले कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। Thank you.